नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आज काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधिबाट।
काठमाडौँ महानगरपालिका कार्यालयको 71औं नगर कार्यपालिका बैठक सम्पन्न भएको छ। महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा मंगलबार राष्ट्रिय सभागृहमा सम्पन्न कार्यपालिका बैठकले सामाजिक महत्त्वका विभिन्न विषयमा निर्णय गरेको छ। महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाले तथा कार्यपालिका सदस्यहरू सहितको सो बैठकले उपत्यकाको फोहोर मैला व्यवस्थापनका लागि निजी क्षेत्रसँग गर्न लागि सम्झौता प्रक्रिया अघि बढाउन उपत्यकाका अन्य 9वटा स्थानीय तहहरूबीच समझदारी गर्न सहमति दिएको छ। उपत्यकाको एकीकृत फोहोर मैला व्यवस्थापन गर्न लगानी बोर्डको कार्यालयबाट पेश भई आएको पत्र बमोजिम निजी कम्पनी नेप वेस्ट प्राइभेट लिमिटेडसँग इनिसियल प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट सम्पन्न भइसकेको छ। प्रारम्भिक सो सम्झौतालाई अन्तिम रूप दिई कार्यान्वयन प्रक्रियामा लैजान कार्यपालिका बैठकले महानगरपालिका सहित अन्य 9वटा पालिकाबीच सहमति गर्न काठमाडौँ महानगरपालिकाका प्रमुखलाई सहमति दिएको हो। त्यस्तै बैठकले महानगरका प्रमुख प्रशासकीय अधिकृतलाई साक्षीको रूपमा हस्ताक्षर गर्न समेत अख्तियारी दिएको छ। फोहोर मैला व्यवस्थापनका सम्बन्धमा कार्यपालिका सदस्यहरूबाट उठेको जिज्ञासाको सम्बोधन गर्नुहुँदै बैठकका अध्यक्ष समेत रहनुभएका महानगरपालिकाका प्रमुख शाक्यले प्रारम्भिक चरणमा महानगरपालिका सहित उपत्यकाका अन्य 9 गरी 10 स्थानीय तहबीच सहमति जुटाइने र आवश्यक विषयलाई समेट्दै लगिने बताउनुभयो।
यही विषयमा हामीले सहजीकरण भनेर नेपाल सरकारलाई पनि हामीले प्रधानमन्त्री कार्यालयलाई पनि एउटा सहजीकरण गरिदिनु पर्ने भनेर हामीले पत्र पनि पठाएका छौँ। त्यहाँ चाहिँ अघि अस्ति मुख्य सचिवको नेतृत्वमा सबै मन्त्रालयका सचिवहरूको बैठक, लगानी बोर्ड र हामी पनि बस्यौँ, त्यहाँ छलफल पनि बस्यौँ। र त्यहाँ पनि नेपाल सरकारले कुन कुन मन्त्रालय त्यो हेर्ने हो त्यो बारे पनि हामी छलफल गर्छौँ भनेका छौँ। त्यहाँबाट लगानी सरकारको सहयोग नभइकन हामीले मात्र गर्न सक्दैनौँ।
यसैगरी बैठकले चीनको चन्चाउ सहर र काठमाडौँ महानगरपालिका बीच भगिनी सम्बन्ध स्थापनाका लागि दुई नगरबीच भएको सम्झौतालाई अनुमोदन गरेको छ। यो सँगै महानगरपालिकाको हाल 19वटा विदेशी नगरबीच भगिनी सम्बन्ध कायम भएको छ।
संसार प्लस काठमाडौँ, संसार प्लस कोलम्बो, संसार प्लस फिलिपिन्सको मनिलाको कुन एउटा नगरपालिका जस्तै 7-8वटा चाहिँ नगरपालिकासँग त्यो सिस्टर सिटी जस्तो, एक्ज्याक्टली सिस्टर सिटी भनेको छैन, फ्रेन्डली सिटी रिलेसनसिप भनेको छ। यसमा चाहिँ त्यो गर्ने गरी चाहिँ पहिला उनीहरूको प्रस्ताव आइसकेपछि अनि मेयर साहबसँग सल्लाह गरेर हामीले चाहिँ ल ठिक छ, हामीले पनि त्यो चाहिँ उनीहरूको एमओयुमा समझदारीमा सही गर्ने, साथी बन्ने हामी भनेर चाहिँ यताबाट हामीले फाइलमा निर्णय गरियो।
यसैगरी बैठकले काठमाडौँ महानगरपालिका र एनआइसी एसिया ब्याङ्क लिमिटेड बीच केही सेवा सुविधा थप्नुपर्ने शर्तमा ब्याङ्किङ सेवा सञ्चालन गर्न सहमति दिएको छ। यसअघि 2068 साउन 1 गतेबाट नबिल ब्याङ्क मार्फत ब्याङ्किङ कारोबार हुँदै आएको थियो। नबिल ब्याङ्कसँग 10 वर्षे सम्झौता अवधि सकिएसँगै खरिद प्रक्रिया मार्फत एनआइसी एसिया ब्याङ्क छनौटमा परेको हो।
राजस्व विभागले 77 असोज 16 गते नै आगामी आर्थिक वर्ष, यो आर्थिक वर्षको लागि अलि टाइममै सुरु गर्नुपर्छ भनेर हामीले टिप्पणी उठाएर अवस्था आगामी आर्थिक वर्षदेखि ब्याङ्कको कन्ट्र्याक्ट सकिँदैछ, अब टेन्डरिङ प्रोसेसबाटै पहिलाको जस्तै प्रोसेसबाट जानुपर्छ भनेर हामीले सुरु गऱ्यौँ। त्यसमा विभिन्न क्राइटेरियाहरू 10वटा क्राइटेरिया बनाएर 100 मार्क्सको त्यसको क्राइटेरिया सहित त्यसको सार्वजनिक नोटिस भयो, सार्वजनिक सूचना भयो। 10वटा ब्याङ्कहरूले भाग लिनुभयो त्यसमा।
बैठकले महानगरको वडा नम्बर 7 अन्तर्गत कालो पुल र साबिक भत्केको पुल हाल पहेँलो पुल परिसरमा निर्माण भएको आइल्यान्ड पार्क निर्माण कार्यको भेरिएसन स्वीकृत गरेको छ। पार्कमा प्रस्तावित केही निर्माण कार्य गर्नु नपर्ने भएकाले लागत अनुमानमा 12% रकम कम भएको हो। यस्तै बैठकले विभिन्न सामाजिक सेवामूलक संस्थाहरूलाई महानगर मार्फत प्रदान गरिएको आर्थिक अनुदान अनुमोदन गरेको छ। महानगरले चालु आर्थिक वर्षमा डाउन सिन्ड्रोम समाजलाई 15 लाख रुपैयाँ, अटिजम केयर सोसाइटी नेपाललाई 10 लाख रुपैयाँ, विशेष स्कुल तथा पुनर्स्थापना केन्द्रलाई 10 लाख रुपैयाँ र मस्तिष्क पक्षघात स्वावलम्बन समूह नेपाललाई 10 लाख रुपैयाँ गरी 4 संस्थालाई 45 लाख रुपैयाँ प्रदान गरेको छ। यस्तै बैठकमा पर्यटन प्रवर्धन कोष सञ्चालन कार्यविधि 2078 स्वीकृत गरिएको छ। महानगर क्षेत्रमा सञ्चालित होटलहरू मार्फत विभिन्न शीर्षकमा प्राप्त कर रकमको 65% रकम कोषमा रहने र कोषको परिचालन पर्यटन प्रवर्धनका क्षेत्रमा गर्ने गरी महानगर र होटल एसोसिएसन नेपाल हानबीच भएको सहमति अनुसार सो कोष सञ्चालनको कार्यविधि बनाइएको हो।
ऐनको चाहिँ एउटा व्यवस्था थियो, जुन व्यवस्थाले 65% होटलको चाहिँ सम्पत्ति करमा छुट दिने र त्यो आर्थिक वर्षको करको चाहिँ 65% जति प्राप्त हुन्छ होटलहरूको, होटलको आफ्नै नाममा भएको अथवा अरूको घर जग्गा चाहिँ अरूको जग्गा लिजमा लिएर होटल वा रिसोर्टको नाममा चाहिँ भवन निर्माण गरेर होटल वा रिसोर्ट सञ्चालन गरिरहेछ भने 65% सुरुमै छुट, उनीहरूले तिरेको बाँकी 65% भन्दा बाँकी रकममा पनि 65% को एउटा कोष बनाउने, त्यो कोष चाहिँ पर्यटन प्रवर्धन प्रयोजनको लागि सञ्चालन गर्ने, त्यसको लागि एउटा कार्यविधि बनाउने र कार्यविधि अनुसार चाहिँ कोष सञ्चालन गर्ने भन्ने निर्णय चाहिँ नगरसभाबाट 2075-76 को आर्थिक ऐनमा भयो। यसको मुख्य व्यवस्था भनेको कोषको चाहिँ एउटा कोष हुन्छ, त्यो कोषमा त्यो आर्थिक वर्ष 75-76 मा होटलहरूले तिरेको सम्पत्ति करको 65% रकम त्यो कोषमा जम्मा हुन्छ र त्यो कोषको सञ्चालन चाहिँ काठमाडौँ महानगरपालिकाको राजस्व विभागको प्रमुख वा त्यही विभागको कुनै तोकिएको निर्देशक र हानको चाहिँ प्रमुख कार्यकारी दुईजनाको हस्ताक्षरबाट त्यो कोष सञ्चालन हुन्छ।
यस्तै महानगर मार्फत सञ्चालित स्वस्थ मृगौला स्वस्थ काठमाडौँ कार्यक्रम अन्तर्गत स्वास्थ्य संस्थाहरूसँगको सहकार्यमा भएको रकम भुक्तानी गर्न बैठकले स्वीकृति दिएको छ।
मृगौला बचाउ अभियानलाई वडा स्तरीय वडा वडामा नै एउटा यो पिसाबको टेस्ट गरेर त्यसलाई मृगौला बचाउ अभियानको जुन ल्याब हो, प्रयोगशाला मृगौला उपचार केन्द्र भनेर वनस्थलीमा छ, त्यहाँसम्म पुर्याएर त्यहाँबाट जसको पोजिटिभ केसहरू आउँछ त्यो केसलाई सरकारले तोकेको अस्पतालमा रिफर गर्नेसम्मको जुन काम गर्ने गरी हामीले सम्झौता गरेर त्यो जुन काम थालेका थियौँ 6 महिनाको लागि, जुन फागुनदेखि सुरु भएको थियो साउनसम्म हामीले 50 लाखको बजेट विनियोजित गरेका थियौँ।
बैठकमा महानगरपालिकाको कोषबाट खर्च भएको रकमको चौमासिक प्रगति पेश गरिएको छ। वित्त विभाग मार्फत पेश गरिएको सो विवरण अनुसार चालु आर्थिक वर्षका लागि विनियोजित कुल बजेटको 12.39% रकम खर्च भएको छ। जसअनुसार कुल 16 अर्ब 8 करोड 70 लाख 12 हजार रुपैयाँ मध्ये कार्तिक मसान्तसम्म 1 अर्ब 99 करोड 36 लाख 40 हजार 945 रुपैयाँ 80 पैसा खर्च भएको छ।
यो कार्तिकसम्मको चाहिँ हाम्रो आम्दानीको क्षेत्रको हेर्नु पर्दाखेरि 26% चाहिँ आम्दानी हाम्रो बजेटको तुलनामा चाहिँ 26% चाहिँ आम्दानी भएको छ। त्यो भनेको चाहिँ हाम्रो 2 अर्ब 43 करोड 98 लाख जति चाहिँ हुन आउँछ। यो चाहिँ हाम्रो नेपाल सरकारको चाहिँ सशर्त र सामान्यकरण अनुदान समेत पर्न आउँछ। त्यसै गरी चाहिँ हाम्रो खर्चतर्फ चाहिँ हाम्रो करिब करिब 12.40% जति खर्च भएको छ। यो भनेको चालु खर्चतर्फ चाहिँ हाम्रो 55% खर्च भएको छ भने पुँजीगततर्फ चाहिँ हाम्रो 45% खर्च भएको छ।
बैठकमा छलफलका क्रममा कार्यपालिका सदस्यहरूले छनौट भई आएको नयाँ ब्याङ्कसँग ब्याङ्किङ सेवा सुरु गर्नु अघि ब्याङ्क मार्फत प्राप्त गर्न सकिने सुविधा तथा सहुलियत थप गरिनुपर्ने, फोहोर मैला व्यवस्थापनमा फोहोर सङ्कलन र सेवा शुल्कका सम्बन्धमा थप प्रष्ट हुनुपर्ने, कोभिड-19 विरुद्धको खोप कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न वडा कार्यालयमा आवश्यकता अनुसार रकम उपलब्ध गराउनु पर्ने, सामुदायिक कुकुर व्यवस्थापनका लागि पहल गरिनुपर्ने लगायतका सुझाव राख्नु भएको थियो।
सफा गर्ने, घरको फोहोर बोक्ने जिम्मेवारी उहाँहरूकै हुनुपर्छ भन्ने हो। अब उहाँहरू चाहिँ सडेर आउनु बाहेक अरू चाहिँ 319 मात्रै भनिएको छ। र अर्को भनेको चाहिँ प्रत्येक घरधुरीबाट 219 319 रुपियाँ पर चुलो भन्ने यहाँ छ। अनि अब हाम्रो चाहिँ कोर सिटीबाट त्यो उठाउने गरेको पनि छैन रहेछ। त्यसले गर्दा अब त्यो चाहिँ त्यसलाई चाहिँ अलिकति घुमाउरो भाषाले एउटै घरमा 5वटा, 7वटा, 8वटा, 10वटा चुलो पनि हुन सक्छन्, तर त्यसमा चाहिँ अब 319 219 कति भनिएको छ। अब त्यही भइदिए राम्रो हुन्थ्यो। एउटा घर धुरीलाई चाहिँ काउन्ट गरे हुन्थ्यो, चुलोलाई काउन्ट नगरियोस् भन्ने कुरा भएको छ। त्यसलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हो कि।
सामुदायिक कुकुरहरूको एउटा बन्ध्याकरण गर्ने काम गरेका थियो। अहिले यो कार्य चाहिँ कसले गरिरहेको छ? यो समस्या विकराल रूपमा अहिले टोल टोलमा आइरहेको छ र टोल टोलमा जुन तरिकाले यो सामुदायिक कुकुरहरू बढ्दैछ, यसले एउटा विकराल समस्या ल्याइरहेको पनि म यहाँ जानकारी गराउन चाहन्छु।
तर यो बैङ्कसँग हामी यो प्रस्ताव गर्न सक्छ जस्तो लाग्छ कि कोही पनि कर्मचारी अथवा जनकर्मीहरू हैन बिमार परेको अथवा स्वास्थ्य अवस्था नाजुक भएको अवस्थामा, अप्ठ्यारो परेको अवस्थामा कि यो जुन बैङ्कले चाहिँ कति हामीलाई 5-10 लाख कति हामीलाई सहयोग गर्ने हो, त्यो पनि एउटा त्यसमा चाहिँ कोड राखेर गरेको भए चाहिँ सायद चाहिँ हाम्रो संस्थाले नै बढी फाइदा पाउने हो कि।
काठमाडौँ महानगरपालिकाले सरसफाइको सवालमा थप दरबन्दी नबढाएको र भएका दरबन्दीमा पनि रिटायर भई धमाधम घटिरहेको अवस्थामा अहिलेको अवस्था भनेको निजीकरणमा जानु बाध्यकारी नै हो। त्यसैले अब भइरहेका घटनाक्रमलाई हामीले मध्यनजर गरी अहिले शङ्काको दृष्टिले हेर्नुपर्ने अवस्था पनि देखियो, किनभने अहिले भर्खर भन्नुभयो जस्तै 300 चान्चुन किलोमिटर सडक बढाउने, तर हरेक घरधुरीबाट दस्तुर उठाउने भनेर भन्दाखेरि त्यहाँ अलिकति शङ्काको अलि हेर्नुपर्ने अवस्था देखिएको छ।
बरु यति मूल्य लाग्ने भनेर प्रति घरकै मूल्य तोक्न पायो भने सरल हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। र अब हामीले अहिले प्रति चुलो भन्यो भने त प्रत्येक घरमा करिब करिब 7वटा 8वटा चुल्हा भएका धेरै घर छन्। एउटा कोठा लिने, भाडामा बस्ने, अनि एउटा यत्रो पोको बनाउने, फोहोर राख्ने, यो भएको हुनाले यसलाई चाहिँ अब एउटै घरको हिसाबमा लैजान सकियो भने राम्रो हुन्छ।
यसैगरी कार्यपालिका बैठकले आगामी मङ्सिर 29 गते महानगरपालिकाको 27औं महानगर दिवस मनाउन महानगरका प्रमुख शाक्यको संयोजकत्वमा महानगरपालिकाकी उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत तथा सम्पूर्ण कार्यपालिका सदस्यहरू सदस्य रहने गरी 27औं महानगर दिवस मूल समारोह समिति गठन गरेको छ। बैठकले मूल समारोह समिति मातहत रहने गरी विभिन्न 4 उपसमिति गठनको निर्णय समेत गरेको छ। यस्तै बैठकमा महानगरको वडा नम्बर 11 भद्रकाली स्थित नेपाली सेनाको भवन निर्माण सम्पन्न दस्तुरमा 90% रकम छुट दिने निर्णय गरेको छ। त्यस्तै महानगरको सम्पदा तथा पर्यटन विभागबाट निर्माण गरिने कार्यका लागि आर्थिक वर्ष 2078-79 को दर रेट विश्लेषण तथा स्वीकृत गरेको छ। सम्पदा तथा पर्यटन विभागबाट निर्माण गरिने कार्यका लागि पुरातत्व विभागको दर रेट लागू गरिँदै आइएको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू समेटेर तयार पारिएको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हेर्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यदि यहाँहरूलाई कुनै जिज्ञासा गुनासा छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। यहाँहरूको टोल छिमेकमा कुनै कार्यक्रम छन् भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसलाई हामी विशेष प्राथमिकताका साथ प्रसारण गर्नेछौँ। आजलाई भने सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।